कुनै काम सामूहिक रूपमा, कुनै काम सामूहिक रूपमा गरौँ भनेर, कुनै काम सामूहिक रूपमा गरौँ भनेर प्रस्ताव वा सुझाव दिँदा यसको प्रयोग गरिन्छ है। यसको प्रयोग गरिन्छ। ल सारौँ। फाचिम भए र फाचिम नभए भन्ने कुराले म्याटर गर्छ हो। उप्सिदा यहाँ अटाउँछ त। ल, फाचिम भए उप्सिदा, फाचिम नभए बसिदा भनेर भन्छ। अब यसको चाहिँ अनौपचारिक पनि यसैसँग लगाइदिने हो क्या हो। ल पहिला यो गरौँ अनि अनौपचारिक गरौँ। अब अनौपचारिक एक दुईवटा गर्दाखेरि मात्रै पनि हुन्छ तपाईँहरूलाई चाहिँ। ओके, अब यसैमा म छोटो अनौपचारिक पनि भनेर, अनौपचारिक खास त पर्दैन, अलिक ठाडो भाषा हो, त्यति धेरै प्रयोगमा त आइरहेको हुँदैन, कुनै कुनै साथीहरूसँग बढी प्रयोग गर्ने कुरा हो, तै पनि लास्टमा भनौँला। अब हेरौँ, जस्तो यो के हो भने तपाईँहरूको यो पनि बोलीचालीमा अत्याधिक मात्रामा प्रयोग हुने अनि एक्जाममा पनि बेला बखतमा यस्तो आइराख्ने हो है। यो भनेको सामूहिक प्रस्ताव हो। जस्तो हाम्रो नेपालीमा हामी भन्छौँ नि त, यो साथी घर जाउँ अर्थात् खाना खान जाउँ, फिल्म हेर्न जाउँ, काम गर्न जाउँ भनेर भन्छौँ नि, भनेको सामूहिक रूपमा हामीले प्रस्ताव गरिरहेका हुन्छौँ, अर्थात् त्यसलाई चाहिँ नि कुनै काम गर्नको लागि चाहिँ भनिराखेका हुन्छौँ। त यस्तो कुराको बेलामा चाहिँ वा सुझाव दिइराखेका हुन्छौँ, यस्तो गरौँ उस्तो गरौँ, यस्तो गर्दा ठिक हुन्छ, उस्तो गर्दा ठिक हुन्छ, त्यसैले यसो गरौँ न भनेर भन्छौँ नि त। हो, त्यस्तो बेलामा यसको प्रयोग गर्ने हो। प्रयोगमा चाहिँ नि यो भिएसटीमा कि बसिदा कि उप्सिदा लगाउने हो, फाचिम भएको छ भने उप्सिदा लगाउने, फाचिम छैन भने बसिदा लगाएर टुङ्ग्याउने हो। जस्तो कि तपाईँहरूले हेर्ने है, राम्रोसँग हेर्ने ल। आज पौडी खेल्न जाउँ भनेको छ, भनेको सामूहिक रूपमा प्रस्ताव गरेको छ। यस्तो बेलामा दुई या दुईभन्दा बढी व्यक्तिहरूको बिचमा गरिने कुरा हो यो चाहिँ है, एक्लैले गर्न मिल्दैन, दुई या दुईभन्दा बढी व्यक्तिको बिचमा गर्ने कुरा हो। अब यो कहाँनिर लगाउने हो भन्दाखेरि जहाँ चाहिँ यहाँ औँ भन्ने आएको छ त त्यही औँ भन्ने नेरी लगेर चाहिँ हामीले भिएसटीको अन्त्यमा एन्डिङ गराउने हो। यसले चाहिँ बसिदा र उप्सिदाले चाहिँ। त अब माथिबाट त तपाईँहरूले जान्नुहुन्छ सबै गर्न। ओनुल आज पौडी खेल्न भनेको छ। अब हेर्ने है, ओन आज चाहिँ पौडी खेल्न, पौडी मिन्स के हो त? सुयङ
수행하다.
हादा हो। अब यहाँ हादा लागेको भएमा तपाईँ उलुल लगाउन पनि पाउनुहुन्छ, उलुल नलगाई पनि गर्न पाउनुहुन्छ, तपाईँहरूको इच्छा छ है। ओनरुन सुयङुल हादाको हा र भनेर भन्छ। अब तपाईँहरूले चाहिँ यो रौ र लाग्ने कुरा हो, या रौ र तपाईँहरूले पढ्नु भएको छैन यहाँनिर है। मैले यो लगाएँ, अब यसको बारेमा अहिले अलिकति पर गएर चाहिँ बुझ्ने हो। उनीहरू सुयङुल हार खेल्न भन्ने कुरा हुन्छ है। रौ र भनेको यो रौ र भनेको न भन्ने हो, यो न भन्ने आउँछ। उनुल सुयङुल हार पौडी खेल्न, हादाको हादा गरेको हो, पौडी खेल्न यहाँ जाउँ भनेको चाहिँ सामूहिक प्रस्ताव गरेको छ। के मिस जानु हो त? खादा मिस जानु है, यो विचार गर्ने। खादाको अन्तिमको दा हटेको छ, बाँकी के बच्यो त? खा भन्ने बाँकी बचेको छ। अब जुन यो खा भन्ने बाँकी बचेको छ, यो खा भन्ने बाँकी बचेकोमा हामीले लगाउने के हो त? यो भिएसटी हो, खा भनेको छ हो कि होइन? यो भिएसटी हो। भिएसटीमा के बसिदा लगाउने के उसिदा लगाउने? अब बसिदा लगाउने के उसिदा लगाउने भनेर बुझ्नका लागि चाहिँ यो भिएसटीमा फाचिम छ कि छैन भनेर हेर्ने। यसमा फाचिम छ त? फाचिम त छैन। फाचिम छैन भने अब हेर्नु त, फाचिम नभए हो कि होइन? फाचिम नभए के लगाउने हो त? यो लगाउने हो बसिदा। अब त्यो बसिदा फाचिम नभए त लगाउने, तर लगाउने कहाँनिर हो भन्दाखेरि चाहिँ यो ब यहाँ झुन्डिन आउँछ, खाप सिधा हुन्छ। अब सामूहिक प्रस्ताव भएको छ, यो खाप सिधा भनेर जान्छ यो। त्यसो हुनाले यो सामूहिक के छ त? प्रस्ताव भएको छ। यो कुरा चाहिँ यहाँहरूले बुझ्नु पर्यो। सामूहिक प्रस्ताव भएको छ। त्यसो हुनाले उनीहरू सुयङुल हार खापसिधा आज पौडी खेल्न जाउँ भनेर भनेको छ। अब त्यसो भने अब तपाईँहरूको पालो है।
सर यो हादा भव आयो भने दा हटाएर र थप्नुपर्छ अरू ठाउँमा पनि।
हजुर दा हटाएर चाहिँ के थप्ने हो त? सिधै यो यहाँको हादा होइन, यहाँ खादा हो, यहाँ जा भनेको छ नि, जानुको जा हो, यसबाट चाहिँ इन्डिङ गराउने, किनभने यो भिएसटी मानिन्छ। अन्तिममा जुन आएको छ नि, औँका अगाडि जो छ त त्यसलाई भिएसटी मान्ने हो, बनाउने हो भनेको त्यो भव के थियो भनेर बुझ्ने हो। जस्तो जाउँ भनेको छ, जाउँ भन्नका लागि कहाँबाट आएको त? जाँदा भवबाट आएको, अर्थात् जानु भन्ने भवबाट आएको हो त। जानु भन्नेको नु गर्नका लागि अन्तिमको दा हटाएर खादाको दा हटाएपछि जा भन्ने बाँकी रहन्छ। यसमा चाहिँ हाम्रो नेपालीको जस्तो जानु भन्ने चाहिँ नेपालीमा
होइन, त्यो खेल्न हुन्छ नि, जस्तै सुयङ्गुल हा र छ नि सर, त्यो हादा भव आयो नि सर, त्यो हादाको भव आउँदाखेरि त्यो दा हटाएर र थप्नुपर्छ अरूमा नि।
खेल्न भन्नका लागि यो तपाईँहरूले पढ्नु भएको छैन अन्तिमको यो चाहिँ, किनभने यो न भनेको र उ र हो, यसको पनि छुट्टै पढ्नुपर्छ ग्रामर। यसरी चाहिँ र उ र भन्ने आउँछ यसमा पनि, यसमा र उ र भन्ने आउँछ। यो र उ र भनेको न हो, न हो, न भनेको कस्तो भने गर्न, खान, यसो उसो गर्न भनेर भन्नका लागि एन्डिङमा न ल्याउनुपर्छ, त त्यसका लागि र उ र भन्ने आउँछ। त्यस पछाडि हामी पढ्नेछौँ, यो पनि पढेका छैनौँ, अलिकति अगाडिको हो, त्यस पछाडि आउनेवाला हो। त्यसले गर्दाखेरि यो र निकालेको यहाँ नका लागि चाहिँ र चाहिन्छ यहाँ, त्यो गरेको हो। अब यसमा चाहिँ हामीलाई भिएसटी निकाल्नका लागि चाहिँ यो जानुमा निकाल्ने हो। अब यो भिएसटी निकाल्न अन्तिमको यिनीहरूको दा हट्छ, हाम्रो नेपालीको नु हट्ने हो। हाम्रो नेपालीको नु हट्दाखेरि यो जा भन्ने बाँकी बच्यो, कोरियनको दा हटाउँदाखेरि खा भन्ने बाँकी बच्यो क्या। अनि यहाँ हेर्नु त हाम्रो यो जा भन्ने बाँकी बचेको छ त यो जा हो, हाम्रो उनीहरूको यो खा भन्ने बाँकी बचेको छ त यो खा हो। अब खामा फाचिम छ कि छैन भन्ने कुरा हो, यहाँ त फाचिम त छैन। त्यसो भन्नाले चाहिँ फाचिम नभन्नाले यो बसिदालाई उठाएर यो खामा झुन्ड्याएको हो भन्ने कुरा हो है, बुझ्नुभयो भएन? अब सिनेमा हेरौँ भनेको चाहिँ सामूहिक प्रस्ताव आएको छ। अब यहाँनिर सिनेमा हेरौँ भनेर भनेको छ नि त, सिनेमा हेरौँ भन्ने कुरा आयो, सामूहिक प्रस्तावको कुरा आयो। अघि हाम्रो नानीले चाहिँ अलिकति बुझेको छैन भन्ने कुरा गर्दै थिएँ नि, ती नानी बोलाउँ त नानी। हेलो
हजुर सर।
अब भन्छ त सिनेमा हेरौँ भनेर भनेको छ। सिनेमा हेरौँ भन्नलाई चाहिँ अर्को व्यक्तिलाई प्रस्ताव गरेको छ। अब सिनेमा भनेको चाहिँ फिल्म हो, है, फिल्मलाई चाहिँ के भन्छ त?
영화.
Good हो, के हो त? यङ वा भनेर भन्छ, हो कि होइन? यङ वा भन्छ। अब पछाडि हेर्ने कुरा हुनाले यहाँ यतापट्टि चाहिँ एक्सन छ त, त्यसले गर्दाखेरि यङ वा रुल, यङ वा रुल। अब के गर्ने हो त? के मिन्स हेर्नु हो, हेरौँ भनेको छ नि, हेरौँ भन्नको लागि हेर्ने भर्ब चाहियो। के मिन्स हेर्नु हो त?
보다.
फोदा मिन्स हेर्नु हो। फोदा मिन्स हेर्नु त फोदाको अन्तिमको दा हट्यो, दा हटिसकेपछि के बाँकी रह्यो त? भिएसटी बाँकी रह्यो। यो भिएसटी भनेकै यही वाला हो, यो माथिको। यो भिएसटी जुन बाँकी रहेको छ, भिएसटीमा के बनिदा लगाउने, के अरे बसिदा लगाउने कि उपसिदा लगाउने भनेको हो। कुन लगाउने भनेर बुझ्नका लागि यो भिएसटीलाई हेर्नु पर्यो अन्तिमको। यसमा अक्षर झुन्डिएको छ भने यहाँ उपसिदा लाग्ने हो, यसमा अक्षर झुन्डिएको छैन अर्थात् फाचिम छैन भने बसिदा लगाउने। त्यसमा अक्षर झुन्डिएको छैन त त्यसले गर्दाखेरि अक्षर झुन्ड्याउन ल्याउनु पर्यो, यो बसिदा लगाउने हो, हो कि होइन? झुन्ड्याउनु ल्याउनु पर्यो नि त, त्यसले गर्दाखेरि फोप सिदा। अक्षर झुन्डिएको छ भने माथिको सिधा आउँछ, अक्षर झुन्डिएको छैन भने यो अक्षर ल्याएर यहाँ झुन्ड्याउनु पर्छ। फोपसिदा भनेको यङहरू फोपसिदा फिल्म चाहिँ हेरौँ भन्ने कुरा आयो, फिल्मलाई हेरौँ भन्ने कुरा आयो, फिल्म चाहिँ हेरौँ भन्ने कुरा आयो। यसरी चाहिँ फिल्म हेर्ने कुरा आएको छ। अब त्यस्तै प्रकारले कसलाई सोध्छु म भन्दाखेरि लास्टमा कसले भन्ने हाम्रो मोहन प्रधान, मोहनजी, मोहन, ए मोहनजी, मोहन बोल्नु भएन। त्यस पछाडि चाहिँ सकाम लिम्बू
हजुर सर।
हो। अब यो फलफुल किनौँ भनेर भनेको छ, भनेको सामूहिक रूपमा भनेको छ नि, फलफुल किनौँ। अब के हुने हो त?
ख्वाइल।
ख्वाइल भनेको फलफुल है साथीहरू, विचार गर्ने।
ख्वाइल।
ख्वाइल भनेको के हो त? फलफुल हो। ख्वाइल
ख्वाइरुल।
हो, ख्वाइरुल, किनभने उलरुल लगाउनुको कारण पछाडिपट्टि एक्सन हुँदैछ त त्यसले गर्दाखेरि लगायो ख्वाइरुल। के हार्ने अब? के मिन्स किन्नु हो त?
सादा।
गुड, सादा मिन्स किन्नु हो। अब हेर्ने है, सादाको अन्तिमको दा हटाएर जे बाँकी बच्छ त्यसलाई भिएसटी भन्छ र यो दा हटाइसकेपछि बाँकी बचेको खण्डलाई भिएसटी भन्ने भावनाले चाहिँ अब यसमा ब सिधा लगाउने कि यो ब सिधा लगाउने कि उपसिधा लगाउने भन्ने कुरा आयो। त्यसमा अक्षर झुन्डिएको छैन अर्थात् फाचिम छैन भने, फाचिम नभए बेलामा हेर्नु त, फाचिम नभए भनेको छ नि त, फाचिम नभए हुनाले बसिधा लगाउने, बसिधामा ब झुन्डिन आउँछ अनि साब सिधा भनेर है, ख्वाइरल साब सिधा फलफुल चाहिँ किनौँ भन्ने यसरी आउने भयो। कुरा चाहिँ यसरी बुझ्नु पर्यो। फाइनल्ली गाइज, अब यसको म चाहिँ धेरै गरिनँ, एउटा फाइनली गर्छु। अब कसले बोल्छ? अनिताले। अनिता,
हजुर सर।
ढोका बन्द गरौँ। अब गरौँ त, ढोका बन्द कसरी गर्ने हो? अनिताले भन्छन्। अनिता
हजुर सर।
बोल्छ बोल्छ के हो? ढोका बन्द गरौँ भने ढोकालाई के भन्ने हो त? मुन भन्ने हो। ढोका भनेको मुन हो। अब मुनोल अनि बन्द गरौँ भनेको छ, के मिन्स बन्द गर्नु त? थात्ता। थात्ता मिन्स बन्द गर्नु हो, हो कि होइन? बन्द गर्नु हो, बन्द गर्नु हो, बन्द गरौँ भनेको छ। बन्द गर्नु थात्ता मिन्स अन्तिमको दा हट्यो, हो कि होइन? अन्तिमको दा हटिसकेछ। अब यसलाई चाहिँ भन्छ भिएसटी। भिएसटीमा के बसिदा लगाऊ भाइ कि उपसिदा लगाऊ भन्ने कुरा भयो। अब बसिदा लगाउने कि उपसिदा लगाउने भन्ने कुराको बारेमा चाहिँ नि, यसको बारेमा चाहिँ कसले भन्छ भन्दाखेरि चाहिँ हाम्रो बासुले भन्छ। ए बासु बोलौँ त, मोनुल के गर्ने यसमा?
हजुर सर। हजुर।
बसिदा लगाउने कि उपसिदा?
हजुर।
बसिदा लगाउने कि उपसिदा लगाउने?
उप्सिदा लगाउने नि सर, बसिदा त कसरी लाग्छ?
उपसिदा लाग्ने हो।
थप सिधा द द हट्छ, तलको त्यो हट्छ सर।
तलको त्यो हट छ।
द किन हट्ने हो र?
फुल्कीचिक नियम लाग्यो त।
फुल्कीचिकको नियम लागिसक्यो?
लागेन र एकैछिन मुरुल थाप सिधा अनि सर फुल्कीचिक पर्ने भन्ने हो।
छिटो खोज त, लाग्यो कि लागेन नियम? अब यसमा मलाई लाग्छ कोही पनि कन्फ्युज हुनुभएको छैन होला भन्ने लाग्छ है। यो को भन्छ हाम्रो पवित्रा कार्की। पवित्रा
हजुर सर।
कुरा गरौँ, कुरा गरौँ, सामूहिक प्रस्ताव गऱ्यो नि, कुरा गरौँ भनेर भन्यो। अब के गर्ने यसलाई भनौँ त, कसरी कुरा गर्ने?
सर कुरा गरौँ भनेको त कुरा गरौँ भनेको मारहादा हो।
ठिक छ, ल त्यो पनि हुन्छ है। के हुने त कुरा गर्नु के मिल्छ त? मारहादा, मारहादा भनेको कुरा गर्नु हो। मारहादाको अन्तिमको दा हटायो, अब के बच्यो त? सिधै भिएसटी बच्यो। त भिएसटीमा चाहिँ यसलाई भिएसटी भन्ने हो, भिएसटी भन्ने। अब यसमा चाहिँ बसिदा लगाउने कि उपसिदा लगाउने भन्ने कुरा आएको छ। बसिदा लगाउने कि उपसिदा लगाउने भनेर चाहिँ शारदाले भन्छन्। शारदा, यसमा के लगाउने होला? यो बसिदा लगाउने होला कि उपसिदा लगाउने होला?
बासी।
बसिदा लगाउने किन नि उपसिदा किन नलाग्ने भयो त?
तल र छ न त्यो।
हो, अब यसमा झुकिने होइन, तल ल छ फाचिम भनेर यहाँ चाहिँ अपवादको नियम लागू हुने होइन, किनभने अगाडि जेसको होस् हामीले त्यहाँ हेर्ने होइन। यदि र यहाँ हुने हो भने बरु यतापट्टि हेर्ने हो अरू कुरा, अगाडि जेसुकै होस् हामीले चाहिँ मतलब हेर्ने होइन। कुनै पनि कुराहरू चाहिँ हामीले सिधै किन इन्डिङमा हेर्ने हो, माथि हेर्ने चाहिँ होइन। त्यसो भए हुनाले चाहिँ हामीले अब यो इन्डिङमा फाचिम छ कि छैन, फाचिम छ कि छैन भन्ने कुराले म्याटर गर्छ। अब यदि फाचिम हुँदो हो के लाग्छ, फाचिम नहुँदा के लाग्छ, त्यो भन्नु पऱ्यो कि शारदासी। ल भनौँ त, कुन लगाउने?
ए उफसिदा। उफसिदा हुन्छ सर।
सिधा किन यसमा फाचिम छ कि छैन यो मारहादामा?
छ त र।
हो, अब तपाईँहरूले यहाँनिर राम्रोसँग बुझ्नु पऱ्यो भन्न खोजेँ मैले। फाचिम छ तर कहाँ छ भन्ने कुरा इन्डिङमा हुनु पऱ्यो कि फाचिम यहाँनिर हुनु पऱ्यो झुन्डेको। यहाँ यताको फाचिमले केही गर्दैन, यहाँको के फाचिम यसमा मतलबै हो भने हामीले हेर्ने, हामीले इन्डिङ फाचिम हेर्ने हो। कुरा बुझ्यो कि नै? हामीले इन्डिङमा फाचिम हेर्ने हो, यताउताको दायाँ बायाँको फाचिम हेर्ने होइन। अगाडि जेसको होस् अन्त्यमा फाचिम चाहियो कि हामीलाई, यहाँनिर फाचिम चाहियो। यहाँ छ कि छैन फाचिम?
छैन।
छैन भने के हार्ने हो शारदा?
बसिदा।
हो, त्यो राम्रोसँग बुझ्नु पर्यो, रट्नु भएन कि कन्सेप्ट मात्रै बुझ्दाखेरि हुन्छ। अगाडिपट्टि फाचिम होस् कि नहोस् हामीलाई मतलब छैन, हामीलाई अन्तिमको अक्षरमा फाचिम चाहियो। फाचिम छ वा छैन भनेर अन्तिमको अक्षरलाई मात्रै हेर्ने हो। त त्यो हुँदाखेरि मार हाप सिधा हुन्छ, फाचिममा ब झुन्डिन आउने भयो त मार हाप सिधा यस्तो हुने भयो। कुरा गरौँ, बुझ्यो कि नै? यो नबुझ्या केटाकेटीले के गर्यो? मार हाप सिधा जस्तो सिधै खाउँ भनेर सामूहिक प्रस्ताव गर्यो, ल खाउँ भनेर के मिन्स खानु हो त? मक्ता मिन्स खानु हो, मक्ता मिन्स खानु हो। मक्ताको अन्तिमको दा हटाएपछि भिएसटी बाँकी रह्यो, के बाँकी रह्यो त? मग भन्ने बाँकी रह्यो, मग बाँकी रहेको छ। मगमा अब बसिदा लगाउने कि उपसिदा लगाउने भनेर कसरी बुझ्ने भन्दाखेरि यसमा फाचिम छ त के हुने हो त? मगुप सिधा खाउँ भनेर भनेको छ त सामूहिक रूपमा प्रस्ताव गरेको छ भन्ने कुरा हो। बुझ्नुभयो?
बुझेँ sir.
Yes sir.
Yes sir.
नबुझेकोले भन्ने है, प्रश्न गर्ने कसैले बुझेको छैन भने।
Okay sir.
अनौपचारिकमा, अनौपचारिक वा यसैले चाहिँ के भन्दाखेरि पनि हुन्छ भने थोरै ठाडो हो यो चाहिँ है, आफूभन्दा तलका मान्छेहरूसँग प्रयोग गर्न मिल्ने भनेर लेख्नु थियो त है। अनौपचारिक वा आफूभन्दा आफू सरह वा आफूभन्दा साना व्यक्तिहरूलाई प्रयोग गर्न मिल्छ, आफूभन्दा ठुला व्यक्तिहरूलाई प्रयोग गर्न मिल्दैन। त जस्तो अनौपचारिकमा सेम हो, के हो त? भिएसटी प्लस जा, भिएसटी प्लस जा भनेको यसलाई पनि औँ भन्ने जनाउने हो। माथि बसिँदा उसिँदा थियो भने यो अनौपचारिकमा जा भनेर भन्छ कि होइन, जा भनेर भन्छ कि। अब यसलाई चाहिँ नि हामीले बुझ्दाखेरि कसरी बुझ्ने भने जस्तो घर जाउँ भनेर भने कि घर जाउँ भनेर भने। अब घर जाउँ भन्दाखेरि अब यसलाई कसरी लेख्ने भन्दा घर भनेको के हो त? छिप हो, छिप हो।
छिबे।
तर यहाँ घर छिप भावनाले यसको ए भन्ने लाग्छ, किन भन्दाखेरि यो स्थान भावनाले यसलाई ए भन्नुपर्ने हुन्छ। त्यसो भए हुनाले छिप ए जाउँ भनेको छ नि, के मिस जानु हो त? खादा मिस जानु हो, खादाको दा हट्यो।
खादा।
अब यो अनौपचारिक भावनाले के लगाउने हो त? यो जा मात्रै छ, यसमा चाहिँ बसिँदा उसिँदा छैन। त्यसो भए हुनाले चाहिँ छिबे के हुने हो त? खाजा हो, छिबे खाजा, घर जाउँ। तपाईँले आफ्नो साथीलाई भन्न सक्नुहुन्छ र आफूभन्दा सानो व्यक्तिहरूलाई घर जाउँ भनेर भन्नुहुन्छ। जस्तो क्लासमा हुन्छ नि पाल्ली खाजा छिट्टो जाउँ भनेर भन्छौँ नि त, यो धेरै नै बोलीचालीमा प्रयोग हुने हो। स्टुडेन्ट भिजामा जाने साथीहरूले पनि राम्रोसँग केयर गर्नु होला। बोलीचालीमा अत्यधिक मात्रामा कोरियनहरूले प्रयोग गर्ने कुरा हो यो चाहिँ छिबे खाजा। अब यसलाई औपचारिकमा बनाउने हो भने के हुन्थ्यो त? छिबे खाप सिधा हुन्थ्यो, हो कि? यो खादामा निकालेर चाहिँ बनाउने कुरा हो। ल, सबैले बुझ्नुभयो?
हजुर सर।
ओके, ल सबैजनाले बुझ्नु भएको छ भन्ने छ। त कसैले बुझ्नु भएको छैन भने तपाईँहरू चाहिँ प्रश्न गर्न सक्नुहुनेछ। छ त के त्यस्तो?
छैन सर।
छैन सर।
ओके, ल जस्तो घर हिजो पढ्नु पढ्यो कि पढेन तिमीहरूले? घर नजानुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने होला? यो पढ्नु भएको छ कि छैन?
छैन सर। छैन पढेको।
अस्ति नै पढ्या हो त सर यो त।
अस्ति पढेको हुनुपर्ने हो।
छिप्सियो र सियो त हो नि यो।
जी मासेयो भन्ने पढ्यो कि नै हामीले?
अस्ति हजुरले त्यो चुरोट नपिउनुहोस् भन्ने खोकिदिनु भएको थियो नि त,
पढाएको सर
पढेको छ।
यसैमा त हो नि सर, पढेको यो अस्ति।
मन र जीवन सर पढेको, मन र
हो, एसजी प्लस जी मासेयो। जस्तो घर नजानुहोस् भन्नलाई चाहिँ पढ्न चाहिँ पढे जस्तो लाग्छ, त्यही भएर मैले चाहिँ छिबे खादा मिस जानु, खादाको दा हटायो अनि जी मासेयो पछाडि जोड्ने खाजी मासेयो गर्ने हो।
छिबे थियो।
यसरी चाहिँ हुन्छ भन्ने कुरा हो, हो कि होइन? यसमा फाची हुनु नहुनुले खास म्याटर गर्दैन। तपाईँहरूले यो बुझ्नु पर्ने, किनभने यो बोलीचालीमा पनि अत्याधिक मात्रामा आइराख्ने र एक्जाममा पनि सेन्टेन्सलाई एकदम एन्डिङ गराउनका लागि चाहिँ चाहिने खालको कुरा हो यो। र त्यसले गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ भन्ने कुरा हो। छिबे खाजी मासे घर नजानुहोस्, जस्तो कुरा नगर्नुहोस् हो, कुरा नगर्नुहोस्, कुरा नगर्नुहोस्, यो धेरै नै प्रयोग हुन्छ स्टुडेन्टको बढी विचार गर्ने। कुरा नगर्नुहोस् अनि इयागी अर्थात् माल्ची भन्नुहुन्छ तपाईँहरू। इयागी हाजी मासेयो, मासेयो हो, इयागी हाजी मासेयो। इयागी हादा भनेको कुरा गर्नु हो त, अन्तिमको दा हटाएर हा मात्रै बाँकी भएको चाहिँ हो त इयागी हाजी मासेयो। तपाईँहरू पनि आफ्नो क्लासमा हुँदाखेरि यसरी कुरा गर्न सक्नुहुन्छ साथी साथीहरूमा। कुरा नगर्नुहोस् भन्नका लागि इयागी हाजी मासे हो अर्थात् मार हाजी मासे हो, हो बजार नजानुहोस् घर जानुहोस् भन्नका लागि सिजाङे खाजी मासे हो, छिबे खासे हो, हो कि होइन? कुरा बुझिरहनु भएको छ भन्न खोजेको हो। अनि छिटो सुत्नुहोस्, पाल्ली छासे हो, हो कि होइन? ढिलो नसुत्नुहोस्, नत्के छाजी मासे हो, हो कि? ढिला नसुत्नु, नत्के छाजी मासे, यसरी चाहिँ हुने भयो भन्ने कुरा हो। अध्ययन राम्रोसँग गर्नुहोस्, खुङ्बु छाला हो, बुझ्नुभयो? त्यो उस्यो र जिमास्यो भन्ने कुरा हामीले पढेका थियौँ। यद्यपि कोही कन्फ्युज हुनुहुन्छ भने थप प्रश्न गर्न सक्नुहुनेछ, यसमा कुनै समस्या छैन भन्ने कुरा भयो। आदरणीय साथीहरू, अरू केही थप
छैन सर, बुझेको छु।
प्रश्न भनौँ के छ? कोही यहाँ तपाईँहरूमध्ये कोही नबुझेको हुनुहुन्छ वा कसरी भयो भन्ने लाग्छ भने प्रश्न गर्न सक्नुहुनेछ है।
छैन सर।
हिजो अघि हाम्रो नानीले बुझेन भन्दै हुनुहुन्थ्यो, बुझेन नि?
बुझेँ सर।
ल ठिक छ। बुझेको छैन भने प्रष्टसँग भन्दा हुन्छ है, म राम्रोसँग बुझाउँछु। बसिदा उसिदाको केस पनि सकियो। हिजो लगायो उल्कायो पनि पढ्यो कि के के पढ्यो?
हजुर सर।
लगायो उल्कायोमा के छ केटाकेटीहरू, यो बुझेको होला कि भन्ने लाग्छ मलाई। कि के गर्यो भिएसटी
छैन सर, बुझेको।
यसरी चाहिँ
बुझेको छ सर।
लगायो लगायो र अनि भिएसटी प्लस यसमा हुन्छ। म यहाँ फाचिम हुनु नहुनु लेख्नका लागि चाहिँ सजिलो होला भनेर मैले तल लेख्न खोजेँ हो। भिएसटी प्लस लगायो अनि भिएसटी प्लस चाहिँ नि
उल्कायो।
उल्कायो भन्ने कुरा यो लगायो उल्कायो भन्ने पढ्नु भएको हो कि जस्तो चाहिँ लाग्छ मलाई। के के गर्यो केटाकेटीहरू?
हिजो पढेको त हो नि सर। त्यो
पढेछ है।
हिजो सरले पढाउनु भएको थियो नि।
दुईटा जति फोकिदिनु न सर।
हजुर।
दुईटा जति उदाहरण दिनु न।
ल ठिक छ। ल फाचिम भए, ल फाचिम भए लगायो नै चढाइदिनु होला केटाहरू है। ल अब यसमा लगाएर उल्काएको पनि सेम केस छ भन्दाखेरि के भन्छ, फाचिम हुनु र नहुनुले म्याटर गरिसकेको छ यहाँनिर पनि चाहिँ है। फाचिम हुनु र नहुनुले। अब फाचिम छ भने के हुँदो हो, फाचिम नभए के होला विचार गरौँ त केटाहरू।
कन्सोनेन्ट इन्डिङमा चाहिँ उल्कायो, भोवेलमा चाहिँ लगायो।
यो फाचिम लेख्न साह्रै गाह्रो यार यो। यहाँ भोवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ भयो के गजब हुन्थ्यो। अब तपाईँहरूले त्यसरी बुझ्ने गर्नु भएको छैन, अलि अर्कै बानी लागिसक्यो है। लगायो भनेको फाचिम नभए, फाचिम नभए लगायो, यहाँनिर चाहिँ फाचिम भए यो उल्कायो है। अब विचार गर्ने, फाचिम नभए यता लगायो, फाचिम नभए उल्कायो र ल फाचिम भए लगायो नै प्रयोग गर्ने भनेको छ। यो कस्तो सिचुएसनमा लेख्ने भन्ने कुरा हो। थोरै म सरर लेखिदिन्छु, तपाईँहरूले चाहिँ बुझ्न त बुझ्नुहुन्छ होला, तर यसको अलिकति गहिरो सार हो पनि हो कि फेरि यहाँ चाहिँ कुरा बुझ्नुभयो कि नै?
सर, परिभाषा लेखाइदिनु न यसको। परिभाषा लेखाइदिनु न यसको।
के भयो?
परिभाषा लेखाइदिनु न।
राम्रोसँग सुनेन। कुनै काम
परिभाषा लेखाइदिनु सर।
यसको परिभाषा सर, यसको परिभाषा लेखाइदिनु भनेको हो कि।
कुनै काम समूहमा ल ल ल कुनै काम समूहमा गरौँ भनेर, कुनै काम समूहमा गरौँ भनेर प्रस्ताव राख्दा, कुनै काम समूहमा गरौँ भनेर प्रस्ताव राख्दा के हुन्छ, अनुमान गर्दा वा आफूले गरौँ कि भनेर, आफूले गरौँ कि भनेर चाहिँ अरूको विचार, आफूले गरौँ कि भनेर अरूको विचार सोधेर, अरूको विचार सोधेर अनुमति माग्दा, अनुमति माग्दा, अनुमति के भनेको त माग्दा, यसको प्रयोग गरिन्छ भनेर लेख्नु त ठिकै छ। के भन्ने त यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ भनेर भन्ने है, प्रयोग गरिन्छ। ल तपाईँ सर्नुहोस् त, म एकछिन थोरै पानी नखाइ भएन केटा, पानी तिर्खा लाग्यो।
खानु पर्यो सर पानी।
प्रयोग गरिन्छ भनेर भन्नु पर्यो है त। अर्जुन पानी ल्याउ त हेर, ठिक्कको ल्याऊ। त्यो उसमा मैले भोलि इक्जाम गर्नका लागि त्यहाँ पेपर बनाउँदै थिएँ, त्यो नहटाउ है त त्यहाँबाट, के हटाइसक्यो हो? यहाँ पानी छैन।
सर आज अहिलेसम्म इन्स्टिट्युटमै हो?
अनि कहाँ हुने हो त? गाह्रो छ केटाहरू, गाह्रो छ। ल अब यसमा के विचार गर्नु पर्यो भन्दाखेरि, यहाँहरूले चाहिँ अघिल्लोकोमा चाहिँ नि बसिँदा उसिँदा लगाउँदाखेरि सिधै के थियो त, हेरौँ, गरौँ, खाउँ, जाउँ, हिँडौँ, बसौँ, सुतौँ, उठौँ, तपाईँहरू जे भन्नुहुन्छ त्यो थियो बसिँदा उसिँदामा, हो कि होइन? फिल्म हेरौँ, यङवारल फप्सिँदा, कुरा गरौँ, यागिरुल हाप्सिँदा, बजार जाउँ, सिजाङेर खाप्सिँदा, हो कि होइन? भोलि घर जाउँ, नेल छिबे खाप्सिँदा, छिटो सुतौँ, पाल्ली छाप्सिँदा, खाना खाउँ, फाबुल मक्सुनिदा अर्थात् शिक्षारुल हाप्सिँदा, हो कि होइन? त यो तरिकाले थियो भने अब उसमा डाइरेक्ट थियो। अब यसमा तपाईँहरूले के विचार गर्नुपर्छ भन्दाखेरि चाहिँ यो ल भनेको सामान्यतया फ्युचरको कुरामा आउने हो बढी कुरा। त कुनै काम समूहमा गरौँ भनेर चाहिँ प्रस्ताव राख्दा विचार गर्ने, प्रस्ताव राख्दा अर्थात् अनुमान पनि गर्न मिल्छ यसमा, अनुमान गर्दा वा आफूले गरौँ कि भनेर अरूको विचार सोद्धा, के यहाँ अरूको विचार सोद्धाखेरि उसमा खाप्सिँदा भन्यो भने अरूको विचार सोध्न मिल्दैन अघिल्लोकोमा, ऊ डाइरेक्ट हो। यसमा चाहिँ अरूको विचार यसो गरौँ त उसो गरौँ त भनेर सोध्न मिल्छ यसमा चाहिँ, अर्थात् अनुमति माग्दा भनेको छ। अरूको विचार सोधेर अनुमति माग्दा यसको प्रयोग गरिन्छ भनेको चाहिँ यसमा अनुमान गर्न पाइयो, अरूको विचार सोध्न पाइयो, आफ्नो विचार राख्न पाइयो, यसरी चाहिँ सबै गर्न पाइन्छ यसमा। अघिल्लोकोमा त्यसरी अनुमति माग्ने यो त्यो भन्ने हुँदैन, डाइरेक्ट रूपमा जे गर्ने हो त्यसमा सिधा डन गर्न मिल्थ्यो भने यसमा चाहिँ नि विचार राख्न, प्रस्ताव गर्न, अरूलाई सोध्न, अनुमति माग्न आदि इत्यादि कुराहरू सबै गरिन्छ। लगायो उल्कायो यो इक्जामका लागि यो अझ इम्पोर्टेन्ट हो, अघिल्लोको भन्दा पनि यो अझ इम्पोर्टेन्ट हो इक्जामका लागि। त कुराकानीमा अघिल्लोको धेरै प्रयोग हुने कुरा बसिँदा उसिँदा चाहिँ अलिक बढी प्रयोग हुन्छ कुराकानी गर्दाखेरि भने इक्जामका लागि अझ इम्पोर्टेन्ट चाहिँ यो। यसमा लगायो उल्कायो मात्रै होइन, ल के हो उल्के हो, ल क ए हो उल्क ए हो, यसमा चार पाँचवटा फर्म छ। तब हामी यस पछाडिको खण्ड भनेको स्पेसली टेन्स पढ्नेछौँ र टेन्स पछाडि इन्डिङ गराउँदाखेरि हामी लगायो उल्कायो बस्दा बस्दा यो अझ सबै सेन्टेन्समा चाहिँ लगाएर धेरै तपाईँलाई क्या केटा हो त्यस्तो गर्नेछ है। है यो तरिकाले हामी गर्नेछौँ। त त्यसो भए हुनाले यहाँहरूले बुझ्नुपर्ने कुरा त्यो हो। जस्तो
बाहिर जानुपर्ने भयो सर।
कति बजे भेटौँ भनेको छ है। अब तपाईँहरूले यहाँ हेर्नुभयो भने अब हेरौँ त, भेटौँ सिधै भनेको छैन, कुरा बुझ्नुभयो? कति बजे भेटौँ भनेको छ क्या, यहाँ चाहिँ के मागेको हो भन्दाखेरि अनुमति लिएको हो, यहाँ अनुमति मागेको छ। अघिल्लोकोमा यस्तो अनुमति माग्न मिल्दैन थियो, त यसमा चाहिँ अनुमति मागेको छ, त अघिकोमा डाइरेक्ट हुन्थ्यो। कति बजे भेटौँ भनेर भनेको छ भन्दाखेरि कति भनेको के हो त? अब म्यत हो कि होइन? म्यत हो। त त्यसले गर्दाखेरि त्यो विचार गर्ने म्यत सिए कति बजे, म्यत सी भनेको कति बजे है, म्यत सिए कति बजेमा भन्ने जस्तो जान्छ, तर पार्टिकलको रूपमा समयमा ए लगाउनु पर्ने हो। त्यसले गर्दाखेरि हामीले म्यत सी भनेको अब के मिन्स भेट्नु हो त? मान्नादा मिन्स भेट्नु हो कि होइन? यो चाहिँ तपाईँहरूले विचार गर्नु पर्यो। मान्नादा मिन्स भेट्नु, मान्नादा मिन्स भेट्नु, यहाँसम्म राम्रोसँग क्लियर गर्ने है केटीकेटीहरू। अनि मान्नादाको दा हट्यो, दा हट्यो। अब हामीले चाहिँ यसमा लगाउने के हो भन्दाखेरि के लगायो लगाउने हो के उल्कायो लगाउने हो, ठिक? मान्नादाको दा हट्यो त हामीले मान्नादाको दालाई चाहिँ हामीले हटाइसक्यौँ। ओ सेट, मान्नादाको दालाई हामीले हटायौँ। त अब मान्नादायोमा के अरे मान्ना मात्रै बाँकी बचेको छ, किन भन्दाखेरि भिएसटी निकाल्ने हो नि त, त्यो बच्यो। अब त्यसमा चाहिँ लगायो लगाउने कि उल्कायो लगाउने भनेर बुझ्ने हो। अब यसमा चाहिँ त्यहाँ नियमअनुसार यसमा हेर्दाखेरि के चाहिँ लाग्दो हुँदो हो त भनेर बुझ्नका लागि चाहिँ अब यसमा चाहिँ हाम्रो कसले भन्छ, यो नानोले भन्छ, नानो।
हजुर सर।
अब यसमा के लगाउँदो हो पर्ने हो, लगायो लगाउने कि उल्कायो लगाउने?
लगायो।
गुड हो, लगायो। किन लगायो भन्दाखेरि चाहिँ यसमा फाचिम त छैन, फाचिम नहुने बित्तिकै यो फाचिम यहाँ झुन्ड्याउन ल्याउनुपर्छ, यो एउटा फाचिम झुन्ड्याउन ल्याउनुपर्छ।
छैन।
त्यसमा हामीले मान्नाल अनि कायो हो कि होइन, मेसिए मान्नाल कायो, कति बजे भेटौँ। अब यो कुराहरू तपाईँहरूले आफ्नो व्यवहारिक जीवनमा पनि लागू गर्न सक्नुहुन्छ साथीहरू, हो कि होइन? जस्तो साथीलाई भन्दाखेरि कति बजे भेटौँ, कति बजे खाना खाउँ, कति बजे जाउँ, कति बजे बसौँ, कति बजे सामान किनौँ, यसरी गर्दा यो सामूहिक प्रस्तावमा गर्न मिल्छ। यो जम्मै तपाईँहरूले प्रयोग गर्न चाहनुभयो भने मिल्छ, प्रयोग गर्नुभयो भने एकदमै राम्रोसँग बुझिन्छ पनि भाषा भन्ने कुरा हो। ल मेसिए मान्नाल कायो, कति बजे भेटौँ सोधेको छ, अनुमति मागेको छ है, यसरी चाहिँ गरिराखेको छ। अब तपाईँहरूको पालो म एउटा क्वेसन गर्छु, धेरै यसमा म गइनँ, किनभने तपाईँले यति कुरा हो कि यदि बुझ्नु भएको छैन भने मैले बुझिनँ भनेर डाइरेक्टमा तपाईँले भनिदिनु भयो भने म भनिहाल्छु, त बाँकी कुराहरू चाहिँ तपाईँहरूले आफैले बुझ्नुपर्ने हुन्छ है। त्यो भयो। अब हेरौँ, भोलि बजार, भोलि बजार जाउँ त, अर्थात् भोलि बजार जाउँ कि भोलि बजार जाउँ त भनेर सोधेको छ। अब यसको अर्थ त्यसको मतलब के हो त भनेर खोज्नु होला। फेरि लगायो उल्काएको, माथि तँ औँ भन्ने आयो, तल त भन्ने आयो भनेर यसरी सम्झिनु होला तपाईँहरूले। त यसको अर्थ के हो भने इन्डिङमा यसो गरौँ त, उसो गरौँ कि, यसो गरौँ त भन्ने जुन छ, गरौँ कि गरौँ त, गरे कसो होला, यस्तो कुराहरू यसले जनाउँछ है। यसले इन्डिङ गराउँदाखेरि त्यसरी जनाउँछ। त भनेपछि अब यो चाहिँ कुरा कसले भन्ने हो, हाम्रो ध्रुव कार्कीले। ध्रुव बोलेनन्। अनि मदन श्रेष्ठ, मदन पनि बोलेनन्। अनि त्यस पछाडि कसले भन्छ, छिटो बोल्ने है केटाहरू, स्ट्यान्ड बाई भइराख्ने यार, यहाँ अब बिहानदेखि हामी पनि त्यसले गर्दा तपाईँले अलिक छिटो गर्नुपर्ने हुन्छ।
सर हजुर।
जस्तो नेल बजार के भन्छ, भोलि बजार जाउँ त भनेर सोधेको छ, अर्थात् चाहिँ अनुमान के अरे अनुमति लिन खोज्दैछ कि जाने हो कि नजाने हो सोधिरहेछ, उसलाई सोध्ने कुरा आएको छ भन्ने हो। के गर्ने होला यसलाई, कसरी गर्ने होला?
नेल सिजाङ ए।
नेल भनेको भोलि,
सिजाङ।
सिजाङ ए स्थान भावनाले एको प्रयोग भएको छ। नेल सिजाङे, अब के मिस जानु हो त? खादा भनेको जानु हो।
खादा।
खादाको दा हट्यो भिएसटी साथीहरू, यसरी तपाईँहरूले राम्रोसँग बुझ्नु पर्यो।
खादा।
भिएसटी निस्किसकेपछि अब यसमा खामा के लगाउने हो त मदन भनौँ त? लगाएको लुकायो,
लकायो।
खादा मिस जानु हो त के हुने भयो त? अब खालकायो भनेको नेल सिजाङे खालकायो, भोलि बजार जाउँ त, अर्थात् भोलि बजार जाउँ कि, यस्तो हुन्छ कुरा बुझ्नु भने। यसकोमा चाहिँ औँ भन्ने पनि भयो, त भन्ने पनि भयो, कि भन्ने पनि भयो, यस्तो जाने भयो के। भोलि बजार जाउँ त, भोलि बजार जाउँ कि, भोलि बजार जाउँ, यस्तै सबै आउने भयो यसको अर्थ चाहिँ। त यसरी बुझ्यौँ। ल ठिक छ, यसमा कसैको केही प्रश्न वा जिज्ञासा छ भने राख्न सक्नुहुनेछ।
सर।
हजुर।
यो अनि के यो भोलिमा चाहिँ यो चाहियो के अरे पार्टिकल लाग्दैन के अरे चाहिँ हुँदैन?
हुँदैन त्यसमा चाहिँ है। यो समयमा ए लाग्ने भन्ने कुरा हो, स्थानमा ए लाग्ने भन्ने कुरा हो। तर यो मलाई लाग्छ तपाईँहरूलाई मैले सुरुमा जब ग्रामर स्टार्ट गर्न खोजेँ अर्थात् गराएँ त्यतिखेर लेखेको जस्तो लाग्छ, ओनुल नेल होइन, मोरे हाङसाङ, यस्तो कुरामा ए लगाउन मिल्दैन, समय भएको भए तापनि त्यसमा लगाउन मिल्दैन भनेर नोट भनेर लेखेको जस्तो लाग्छ है। एकछिन पल्टाएर हेर्नु होला है त, त्यस्तोमा लाग्दैन। त अरू कुरा बुझ्नु भएको छ, जस्तो यसमा लगायो चाहिँ फाचिङ भयो लगायो भन्ने कुरा चाहिँ एउटा यो पनि गरिदिइहालौँ ल, ठिकै छ, सामान्यतया त बुझ्नुभयो होला।
हुन्छ हुन्छ।
खाना बनाऊ कि भन्ने कुरा आयो कि यहाँनिर। अब यहाँ खाना बनाऊ कि भन्ने कुरा आयो क्या, कुरा गर्नु भने यहाँहरूले खाना बनाऊ कि भनेर भनेको छ। यो कुरा कसले भन्ने होला यसमा? केटाहरू सब लिप भइसकेको छ, यिनीहरू टाइम नभइकन किन भएको छ यहाँबाट भनेको। सीता कार्की, सीता
हजुर सर।
ल भनिसक्यो त यसमा कसरी बनाउने होला यसलाई चाहिँ? खाना बनाउनुलाई के भन्छ?
खाना योरी हादा अनि दा हट्यो योरी बनाउनुलाई चाहिँ के पो छ?
त्यो पनि हुन्छ।
मान्दुल्दा होइन सर, मान्दुल्दा।
उम्सिकुल मान्दुल्दा भन्छ, त्यो पनि खाना बनाउनु।
ए ए
युरी हाल्दा पनि ठिक छ है।
उम्सिकुल मान्दुल।
उम्सिकुल के मिन्स त? उम्सिकुल,
मान्दुल। हजुर सर।
उम्सिकुल मान्दुल्दा भन्ने छ है।
हजुर।
यो भनेको तपाईँको नि ठिकै हो, तर मैले इन्डिङमा ल भएको भबलाई लिएर त्यसलाई चाहिँ हटाउँदाखेरि कसरी यो आकर्षित हुन्छ भन्ने कुरा देखाउनका लागि भनेको हो। त त्यसो भन्नाले मैले उम्सिकुल मान्दुल्दा लिएको, अन्तिमको दा हटाउँदाखेरि के बाँकी रह्यो त?
हजुर।
ल बाँकी बचेको छ हो क्या?
मान्दुल। हजुर।
फाचिम ल भयो भने के लगाउने भन्ने कुरा थियो नि त हाम्रो।
ल भयो भने हजुर, ल भयो भने पनि लकायो नै लगाउने।
त्यसो भन्नाले मैले के लगाउने? उम्सिकुल मान्दुलु कायो लगाउने हो।
होइन, लकायो नै लगाउने हो सर।
हो गुड, किनकि हामीले यहाँ अघि नै लेखिसकेका छौँ, यदि फाचिममा ल छ भने ल कायो लगाउने र फाचिममा ल बाहेक अरू फाचिम छ भने उल्काएको प्रयोग गर्ने भनेर भनेका थियौँ है।
ल भयो भने पनि लकायो नै हुन्छ।
विशेष गरी ल चाहिँ अलिक त्यसरी नै एक्टिभ भइरहन्छ हरेक ठाउँमा, त्यो विचार गर्नु होला भन्ने कुरा। त्यसले त्यसो भन्नाले उम्सिकुल मान्दुल यो ल अलरेडी आएको छ, यो ल आएको ललाई अब यसलाई हटाएर तपाईँहरूले चाहिँ यो ल राखेको भनी मान्दाखेरि पनि हुन्छ, अनि यसैलाई रहेर चाहिँ यही हो भनेर सम्झिँदा पनि भएको जे गरे पनि हुन्छ। मान्दुल अनि माथिको कायो लगाउनु पर्छ, मान्दुल कायो भएको छ। यसरी प्रश्न गर्यो। यो ल चाहिँ अघिको ल हटाएर यो ल बस्छ भन्ने कुरा, अर्थात् त्यही ल हो भनेर सम्झिँदाखेरि पनि भयो, तर एउटा ल मात्रै हुन्छ, त्यसमा अर्को ल हुँदैन। त्यस हुनाले उम्सिकुल मान्दुल कायो खाना बनाऊ कि खाना बनाऊ त भनेर सोधेको छ भन्ने कुरा बुझ्नुभयो?
त्यो उम्सी सिक त्यो सीमा तल क फाचिम
हजुर सर।
हजुर
उम्सी उम्सिक हुने सर, उम्सिक रुल।
ए उम्सी मात्र भएछ त्यही।
ठिक छ, ठिक छ, ल अब भयो त। ओके ल, अब के छ नबुझेको यहाँसम्म अहिले आउँदै गर्दाखेरि यहाँहरूले नबुझेको वा सोध्नुपर्ने त्यस्तो छ? छ र केटाकेटीहरू हौ?
छैन सर।
छैन सर, छैन सर।
छैन छैन सर, छैन।
ओके, त्यसपछि मलाई लाग्छ सबैजनाले बुझिसक्नु भएको छ। अब भोलि शुक्रबार भएको हुनाले चाहिँ हामीले एक्जाम गर्नेछौँ। त एक्जामका लागि तपाईँहरूले राम्रोसँग प्रिपरेसन गर्नुपर्ने हुन्छ। म क्वेसन चाहिँ नि भोलि आउँछ, भोलि म पठाउँछु। त जे क्वेसन छ त्यो अलि इम्पोर्टेन्टै छ। अब चाहिँ फाइनल एक्जामसँग सम्बन्धित हुने कुराहरू अलिक बढी नै आइरहेको हुन्छ हाम्रो चाहिँ। त्यसो भए हुनाले यहाँहरूले चाहिँ यो राम्रोसँग हेर्नुपर्ने छ भन्ने कुरा हो। यहाँसम्म सबैजनाले बुझ्नु भएको छ। अनि यो पेज पनि यसो लाइक गर्नु पर्यो यार साथीहरू, तपाईँहरूले सबलको पेजको पेजै लाइक गर्नुहुन्न, तपाईँहरूको ग्रुपमा राख्दा पनि म चाहिँ राख्छु त्यहाँ, तपाईँहरूले लाइक, किन भन्दाखेरि त्यसमा धेरै कुराहरू आइरहेको हुन्छ नि त, फाइनल एक्जामको सँग सम्बन्धित कुराहरू, नयाँ सूचना जानकारीहरू पनि यसो आइराखेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो गरिदिनु भयो भने हामीलाई सजिलो हुन्छ नि त, हो कि होइन? यो कुरा चाहिँ यहाँहरूले आदरणीय साथीहरूले चाहिँ बुझिदिन पर्यो भन्ने कुरा हो हाम्रो भनाइ। त्यसो भए हुनाले राम्रोसँग बुझिदिनु हुन म विशेष अनुरोध गर्दछु भन्ने कुरा हो। अरू अन्तिममा के प्रश्न वा जिज्ञासाहरू छ भने तपाईँहरूले चाहिँ सोध्न सक्नुहुनेछ। त्यस्तो छैन भने ओके छ भन्ने कुरा भयो हगि।
ट्यापमा एक्जाम दिन मिल्दैन सर?
हजुर,
यसको एपबाट के?
केमा?
एप हुन्छ नि सर, सफल कोरियन भाषाको के एप छ त्यसमा।
ए ट्याबमा?
हो सर, ए मोबाइलबाट दिन मिल्दैन?
ट्याबमा दिन मिल्छ त केटाहरू, यत्रो हल छ यो हेरौँ त, सबै यो त्यही त्यसैका लागि हो यो एक्जाम दिन। यतापट्टिको ल्याब छ क्या हाम्रो यहाँनिर, यतापट्टि ल्याब छ त्यो ट्याबहरूको, अनि यो चाहिँ नि क्लास भयो पढाउने।
रेकर्डिङ गर्दैन सर त्यहाँ।
त्यस्तो भने होइन सर, यो हाम्रो ऊ छ त, एप छ त, यसबाट भन्नुभयो कि सायद उहाँले मोबाइलबाटै।
त्यसबाट अहिले अलि पावर पुग्दैन, त्यसबाट दिनका लागि चाहिँ तपाईँहरूले अलि केही दिन यसमा पढ्नुपर्ने हुन्छ। त्यस पछाडि हामी त्यसमा प्रत्येक दिन क्वेसनहरू छोडिदिन्छौँ, तपाईँहरूले प्रत्येक दिन गर्न सक्नुहुनेछ, त्यसमा समस्या छैन है। अहिले छोड्यो भने अब हामीले टेन्सै पढेको छैनौँ। जस्तो हामीले त अहिले के पढेको छ भने म घर जान्छु छनुन छिबे खायो होइन, म भात खान्छु छनुन शिक्षा हेयो, म काम गर्छु छनुन इर हेयो होइन, म सुत्छु छनुन छायो, हामीले यसरी मात्रै पढेका छौँ नि त। तर हामीले म घर जानेछु, म घर गएको थिएँ यस्तो पढेको छैनौँ नि त हामीले, हो कि होइन? किनभने त्यो टेन्सले बनाउने कुरा हो। त्यसो भावनाले चाहिँ हामीले यी कुरा नपढेकोले गर्दाखेरि चाहिँ हामी यो कुरा बुझ्दैनौँ अहिले। त्यसो भावनाले मैले त्यो कुरा चाहिँ नगरेको हो अहिले, त्यो नगराएको हो। जब हामी यो बुझ्छौँ त हामी सबै गर्नेछौँ, सब क्लियरली चाहिँ हुनेछ, यहाँहरूले चिन्ता मान्न पर्ने छैन। सबल जिन्दाबाद। तर तपाईँहरूले चाहिँ सबैजनाले यो के गर्नु पर्यो भने लाइक साइक गर्नु पर्यो, यताउता गर्नु पर्यो नि त केटाहरू। यार तपाईँहरूले त्यस्तो नगर्दै हो भने यहाँ त गाह्रो हुन्छ त हामीलाई पनि, होइन?
हिजो उमेश सरले पढाउनु भएको थियो क्या चाहिँ?
हजुर,
हिजो उमेश सरले पढाउनु भएको?
अँ हिजो उमेश सरले पढाउनु भयो।
सर यसको रेकर्ड चाहिँ चाँडो हालिदिनु न है।
अँ रेकर्ड आउँछ है, तर रेकर्ड आउँछ, हिजो उमेश सरले पढाउनु भयो, बुझिसक्नु भएको। ल सबैजनालाई बाई, गुड नाइट। अनि सुन्नुहोस् है, राम्रोसँग बस्नुहोस् अनि दिएको कुरा पढ्नुहोस्, अनि भोलिको इक्जामको कुरा पनि राम्रोसँग हेर्नुपर्नेछ है त।
सर
ल भाइ अर्जुन, यो गरेर उता चाबी लगाएर आउँछ एकछिन। र त्यो बेलेले त क्वेसनै ननिकालेर छ, त्यहाँ त गाह्रो भयो त नि। अब 1-2 घन्टै लाग्छ त्यहाँ, 8-9 बज्छ के अरे यहीँ क्वेसन क्वेसन बनाउनु बाँकी छ त।
क्वेसन बनाउनु छ।
त्यहाँ म आधी मात्रै बनाएँ, अघि ठ्याक्क 7 बजिसक्यो यार, यहाँ क्लास गरिहाल्नु पर्ने फेरि केटाकेटीहरू। अब क्वेसन बनाउनु पर्ने छ अर्जुन सर, हेर त्यो परको पनि बन्द गरिदियो है, त्यो ट्याब हल पनि के छ त्यो पनि हेर्नु हो। ल